शिशु विद्याश्रम माविका सम्पूर्ण शिक्षक साथीहरूमा नमस्ते। आज चाहिँ म हजुरहरूसम्म चाहिँ गुगल क्लासरुम कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ एउटा सानो भिडियो तयार गरेर लिएर आएको छु। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ र यो भिडियोबाट चाहिँ केही कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ भन्ने उद्देश्यले नै मैले यो भिडियो तयार गरेको हुँ। सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोम हाम्रो यो ब्राउजरलाई खोलौँ है। त्यस पछाडि यदि तपाईँहरू चाहिँ मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने मोबाइलमा चाहिँ हामीसँग गुगलले चाहिँ गुगलको क्लासरुम भन्ने चाहिँ एप डाउनलोड गर्न पनि सकिन्छ अथवा सर्च इन्जिनमा गएर डाइरेक्ट classroom.google.com भनेर टाइप गर्न पनि सकिन्छ। त्यति टाइप गऱ्यो भने हाम्रो क्लासरुम चाहिँ सजिलै ओपन हुने गर्छ। र तपाईँहरू ल्यापटपबाट चलाउँदै हुनुहुन्छ, डेस्कटपबाट चलाउँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ कुनै प्रब्लम छैन। गुगलले चाहिँ आफ्नो एपहरू इजिली अभाइलेबल गरेको छ हाम्रो लागि। यो 9 स्क्वायरहरू हामीले देखेको छौँ यो साइडमा, यसलाई चाहिँ गुगल एप भनेर पनि भन्छौँ हामीले यसलाई। अब यसमा गएर हेर्नुभयो भने तपाईँहरूले चाहिँ विभिन्न एपहरू यहाँ पाउन सक्नुहुन्छ। जस्तै हामीले अहिले प्रयोग गरिरहेको मिट प्रयोग गरिरहेका छौँ, जिमेल प्रयोग गरिरहेका छौँ, गुगलको एपको रूपमा ड्राइभ प्रयोग गरिरहेका छौँ, गुगल फोटोज प्रयोग गरिरहेका छौँ है। यी बाहेक पनि अझै धेरै एपहरू चाहिँ हामीले प्रयोग गरेकै छैनौँ, प्रयोगमा लिएर आएकै छैनौँ है। टिचिङ गर्नको लागि चाहिँ हामीले प्रयोग गर्न सकिने एपहरूको रूपमा चाहिँ एउटा गुगल मिट रहेको छ, त्यस्तै ड्राइभ पनि प्रयोग गर्न सकिन्छ, अर्को डक्स रहेको छ, क्लासरुम रहेको छ, सिट रहेको छ, स्लाइड रहेको छ। अनि अहिले चाहिँ एकदमै धेरै प्रयोगमा चाहिँ यो ज्यामबोर्ड भन्ने एप चाहिँ एकदमै धेरै प्रयोगमा आइरहेको छ, एकदमै इफेक्टिभ पनि छ। यसबाट पढाएका कुराहरू चाहिँ सिकाइ उपलब्धि पनि एकदमै राम्रो हुने गरेको चाहिँ हामीले सुनेका छौँ। ल, आज चाहिँ हामी क्लासरुमको बारेमा चाहिँ डिस्कस गरौँ है त। ल, क्लासरुममा जानुभन्दा पहिला नि मैले तपाईँहरूलाई अब यसलाई चाहिँ अलिकति यहाँ केही कुराहरू सिकाउन गएँ है त। जस्तै गुगल एपहरू तपाईँहरूले खोल्नुहुन्छ, अब क्लासरुम त हामीले सधैँ प्रयोग गर्छौँ नि त होइन, खोज्दै हिँड्नु पऱ्यो नि त, यो तल कहाँ हो कहाँ हो। अब यसलाई चाहिँ हामी ड्र्याग गर्न सकिन्छ, माथि पनि लैजान सकिन्छ है त, हाम्रो चोइस अनुसार। जस्तै मेरो क्लासरुम यहाँ छ, मलाई चाहिँ माथि नै लैजानु पऱ्यो, खोल्ने बित्तिकै क्लासरुम आओस् भन्नको लागि चाहिँ ड्र्याग गरेर माथि सार्न पनि सकिन्छ है त। मोबाइलमा पनि यो तपाईँहरूले ड्र्याग गर्ने टेक्निक त जानिहाल्नु भएको छ। क्लासरुम, अब क्लासरुममा क्लिक गर्नुहोस्। क्लासरुममा क्लिक गरिसके पछाडि यस्तो टाइपको चाहिँ इन्टरफेस देख्न सकिन्छ। यो चाहिँ मैले अहिले प्रयोग गरिरहेको केही क्लासरुमहरू हो। म चाहिँ स्टुडेन्टको रूपमा र टिचरको रूपमा रहेको छु यी क्लासरुमहरूमा। अब तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सबैभन्दा पहिला तपाईँहरूको यो जुन फोटो देखिन्छ गुगल एकाउन्ट, यसपछि साइडमा चाहिँ यो प्लस भन्ने साइनमा चाहिँ गएर क्लिक गर्नु होला है त। यसमा यो प्लसभित्र चाहिँ के छ भन्ने कुरा यसले यहाँ पनि दिएको छ, create or join a class भनेको छ। हामीले चाहिँ क्लास क्रिएट गर्न पनि सक्छौँ, क्लास खोल्न पनि सक्छौँ अथवा कुनै क्लासमा चाहिँ प्रवेश पनि गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले इन्फर्मेसन चाहिँ हामीलाई दिइरहेको छ। ल, ढिलो नगरिकन सुरु गरौँ है त। प्लसमा गयौँ। प्लसमा गइसके पछाडि जोइन र क्रिएटको दुईवटा अप्सन दिएको छ। यो जोइन भनेको चाहिँ अरू कसैले क्रिएट गरेको क्लासमा चाहिँ प्रवेश गर्ने हो भने, क्रिएट भनेको चाहिँ नयाँ, अब हामीले आज त क्रिएट गराउने नयाँ बनाउन खोज्दैछौँ, त्यसले क्रिएटमा क्लिक गरौँ। क्रिएटमा क्लिक गरिसके पछाडि अब यस्तो टाइपको यो नोटिफिकेसन भनौँ, इन्फर्मेसन आउँछ होइन। यो प्राइभेसी एन्ड सेक्युरिटीको कुरा हो यो क्लासरुमको। यसको बारेमा पढेर अनि यसलाई चेकमार्क गर्न सकिन्छ हामीले र यसलाई कन्टिन्यू गर्न सकिन्छ। ल, यति गरिसके पछाडि हाम्रो यो क्रिएट क्लास भन्ने एउटा सानो सिट चाहिँ यहाँ आएको छ। अब यसमा तपाईँहरू कति क्लासको चाहिँ क्लास चाहिँ क्रिएट गर्न गइरहनु भएको छ नि, त्यो क्लासको नाम लेख्नुहोस्। जस्तै मलाई क्लास 9 को क्रिएट गर्न मन लाग्यो भने क्लास 9 भनेर टाइप गरेँ। त्यस पछाडि अब हाम्रो क्लास 9बाट सेक्सन रहेको छ, एउटा सिभिल र जनरल, कुनै एउटा सिभिल भनेर टाइप गरियो होइन। अब सब्जेक्ट दिन सकिन्छ, सब्जेक्ट वाइज बनाउनु पनि सकिन्छ अथवा सब्जेक्ट वाइज नबनाइकन क्लास 9 सिभिल भनेर एउटा मात्रै क्लास पनि क्रिएट गराउन सकिन्छ है। अब यसरी क्रिएट गऱ्यौँ, यसलाई क्रिएट हुन चाहिँ अलिकति टाइम लाग्छ, मेरो इन्टरनेट अलिक अनस्टेबल रहेको छ, अलिकति टाइम बढी लिन सक्छ यसले। ल, अब हाम्रो क्लास चाहिँ क्रिएट भइसकेको छ। क्लासको चाहिँ यो आउटलुक हो, हेर्नुहोस् त, यो क्लास चाहिँ एकदमै सिम्पल छ। अहिले यसमा धेरै केही कुराहरू पनि एडिटेड छैन, सिम्पल क्लास। सुरुमा क्लास क्रिएट गर्दाखेरि यस्तो टाइपको देखिन्छ। अब यसलाई हामीले अलिकति मोडिफाई गरेर हाम्रो आफ्नो इच्छा अनुसार यसलाई चेन्ज पनि गराउन सकिन्छ। जस्तै यो क्लास 9 भनेको छ, यो हेर्दाखेरि नै यस्तो घिनलाग्दो जस्तो देखिएको छ होइन। यसलाई चाहिँ हामीले सेलेक्ट थिम हो, थिम पनि चेन्ज गराउन सकिन्छ। यसो सेलेक्ट थिममा गएर अलिकति एट्र्याक्टिभ टाइपको आर्टहरू राख्न सकिन्छ, म्याथ साइन्स भनेको छ हैन, सब्जेक्टसँग रिलेटेड केही कुरा राख्न सकिन्छ है त। ल मैले यो फर्स्ट के राखिदिएँ, सिलेक्ट एज अ थिम गरौँ। ल हाम्रो थिम चाहिँ चेन्ज भएर आएको छ। र यहाँ अपलोड फोटो पनि भनेको छ हैन, यो थिम राख्दिनँ म, केही फोटोहरू राख्छु भन्यो भने यहाँ फोटो पनि अपलोड गर्न सकिन्छ है आफ्नो ल्यापटपबाट। अब यसको लेफ्ट साइडमा हेरौँ त, हामीले क्लास 9 क्रिएट गरेको थियौँ, सिभिलको थियौँ। अब यहाँ क्लास कोड भनेर यहाँ केही कोडहरू दिएको छ, जस्तै यहाँ क्लिक गऱ्यो भने यो चाहिँ क्लासको कोड हो। अब यो क्लास कोडको बारेमा म हजुरहरूलाई एकछिन पछाडि डिटेलमा भन्नेछु है त। अब यो बिचको लाइनमा हेरौँ त, यहाँ चाहिँ केही बटनहरू रहेको छ। एउटा स्ट्रिमको बटन छ, एउटा क्लास वर्कको बटन छ, एउटा पिपलको बटन छ र एउटा ग्रेडको बटन छ। यो चाहिँ जुन मान्छेले चाहिँ, जुन टिचरले चाहिँ यो क्लास क्रिएट गर्नुभएको छ उहाँकोमा चाहिँ यो चारवटा बटनहरू आउने गर्छ र अरू जो चाहिँ यसमा जोइन हुनुहुन्छ एज अ टिचर अरू एज अ स्टुडेन्ट, उहाँहरूले चाहिँ यो ग्रेड्स भन्ने बटन चाहिँ उहाँहरूलाई अभाइलेबल हुँदैन है। उहाँहरूकोमा चाहिँ यो स्ट्रिम, क्लास वर्क र पिपल भन्ने तिनवटा बटनहरू मात्रै अभाइलेबल हुन्छ। ल अब यो इन्टरफेस जुन फर्स्टमा रहेको छ यो इन्टरफेसमा चाहिँ हामीले केही कुरा announce something to your class भनेको छ। अब यो क्लासको बारेमा चाहिँ क्लास 9 को स्टुडेन्टहरूको लागि चाहिँ हामीले केही कुराहरू के एनाउन्स गर्दैछौँ, हामीले आजको क्लासको लिङ्क, मिटको लिङ्क लिएर आएर यहाँ छोडिदिन सक्छौँ है। त्यस्तै गएर उनीहरूको लागि चाहिँ नोटिसहरू दिन सक्छौँ हैन। हरेक इन्फर्मेसनको कुराहरू चाहिँ हामीले यहाँ चाहिँ फेसबुकमा पोस्ट गरेको जस्तै यहाँ ल्याएर पोस्ट गर्न सक्छौँ है त। चाहिँ मैले क्यान्सल गरेँ। अब क्लास वर्कमा जाउँ। यो क्लास वर्क हामीले सिक्नुपर्ने कुरा चाहिँ यो क्लास वर्कको है। स्ट्रिममा त धेरै कुरा सिक्नै पर्दैन, त्यहाँ त ल्याएर लिङ्क कपी गरेर लिएर आएर पेस्ट गरिदिने र पोस्ट गरिदिने मात्रै काम गरे हुन्छ। र क्लास वर्कमा गइसके पछाडि हामीले चाहिँ क्लास वर्क के दिने हो त्यो कुरा चाहिँ पहिला क्रिएट गरौँ। यो प्लस भनेको छ, यसमा क्रिएट गर्ने हो, असाइनमेन्ट दिने हो कि क्विज असाइनमेन्ट दिने हो कि क्वेसन दिने हो कि अथवा केही उनीहरूलाई चाहिँ लर्निङ मटेरियलहरू दिने हो कि होइन, त्यसको बारेमा चाहिँ हामीले यहाँ गएर क्लिक गर्न सक्छौँ। मैले चाहिँ असाइनमेन्टमा क्लिक गरेँ। असाइनमेन्टको केही टाइटलहरू दिउँ, जस्तै मैले अब क्लास 9 कै साइन्सको मेजरमेन्ट चाहिँ हाम्रो विजय सरले क्लास लिइरहनु भएको छ भने मेजरमेन्टको चाहिँ केही कुराहरू टाइटल मेजरमेन्ट दिएँ र उनीहरूलाई चाहिँ इन्स्ट्रक्सनमा चाहिँ डिफाइन मेजरमेन्ट भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा होमवर्क जस्तो दिएँ भनौँ न होइन। अब यसमा चाहिँ अरू केही कुराहरू एड गर्न मन लाग्यो भने मेजरमेन्टको स्पेलिङै बिग्रिएछ, ल डिफाइन मेजरमेन्ट भनौँ। त्यसपछि केही कुराहरू चाहिँ एड गर्न मन लाग्यो भने यहाँ गएर हामीले एड गर्न सकिन्छ। गुगल ड्राइभबाट लिङ्क दिन पनि सकिन्छ होइन। त्यस्तै तपाईँले फाइलहरू, तपाईँहरूसँग भएको फाइलहरू चाहिँ पिडिएफ फाइल, वर्ड फाइल लिएर आएर यहाँ लिएर आएर पोस्ट पनि गर्न सक्नुहुन्छ, एड गर्न सकिन्छ। त्यस्तै युट्युबबाट भिडियो लिएर आएर राखिदिन पनि सकिन्छ होइन। यति भइसके पछाडि अब फेरि लेफ्ट यता राइट साइडतिर आउँ त, राइट साइडतिर चाहिँ यो क्लास 9 को लागि हो हामीले दिन लागिरहेको र अल स्टुडेन्ट भनेको छ। यहाँ चाहिँ अहिले हामीसँग स्टुडेन्ट नभएको भएर यो अल स्टुडेन्ट देखाएको छ। अरू स्टुडेन्ट हुने भने चाहिँ यहाँ चाहिँ अब कतिजनालाई दिने हो होइन, कोही पर्टिकुलर स्टुडेन्टलाई दिने हो कि त्यसको बारेमा पनि केही अप्सनहरू आउने गर्छ। र तपाईँहरूको यो क्लास वर्कको चाहिँ केही पोइन्ट राख्नुभयो भनेको यो मार्क्स जस्तै हो कि, जस्तै टाइममा बुझाउनेहरूलाई चाहिँ जस्तै 10 दिन्छु, नबुझाउनेहरूलाई चाहिँ नदिन पनि सकिन्छ, यस्तो यस्तो भनेर पोइन्टहरू दिन सकिन्छ हामीले। अब यो ड्यु भनेको चाहिँ कहिलेसम्म सबमिट गर्नुपर्ने उनीहरूले, स्टुडेन्टहरूले कहिलेसम्म सबमिट गर्ने आफ्नो क्लास वर्क होमवर्कहरू, त्यसको बारेमा यहाँ चाहिँ टाइम पनि हामीले दिन सक्छौँ। ल तिमीहरूले 5 दिनभित्र अथवा 2 दिनभित्र अथवा भोलि सबमिट गर भन्नुको सट्टा चाहिँ यहाँ चाहिँ यो समयभित्र चाहिँ सबमिट गर्ने है त भन्ने कुरा चाहिँ उनीहरूले इन्स्ट्रक्सन दियो भने यो उनीहरूलाई आफै देखिहाल्छ यो कुरा। जस्तै एउटा टाइम दिउँ, अब 25 जुनमा चाहिँ सबमिट गरिसक्नुपर्ने भन्ने, अनि कति समयसम्म है त, मानौँ बेलुकाको 5 बजेसम्म चाहिँ सबमिट गर्नुपर्ने है। यसरी असाइन गराउन सकिन्छ। यति टाइमभित्र चाहिँ उनीहरूलाई चाहिँ सबमिट गर्न सक्ने भए। अब यो टाइमभित्र चाहिँ उनीहरूले सबमिट गरेन भने उनीहरूले चाहिँ मिस भयो उनीहरूको होइन, होमवर्क गरेनन् भन्ने जस्तो बुझ्न सकियो। ल असाइनिङ गर्नुहोस्। अब असाइनिङ गरिसके पछाडि यो चाहिँ तपाईँको यहाँ हेर्नुहोस् त, यहाँ मेजरमेन्ट भन्ने एउटा वर्क आयो बच्चाहरूकोमा चाहिँ यसरी गएर वर्क भनेर बस्छ। ड्यु टाइम छ भोलि, यो चाहिँ अहिले मैले टाइम बिगारेको छु, जस्तै हिजोको टाइम राखेको छु होइन, यसलाई चाहिँ अझै जे होस् बुझ्नुभयो नि तपाईँहरूले, टाइम चाहिँ अब चेन्ज गराउन सकिन्छ। जस्तै डेट चाहिँ अब भोलिको दिन सकिन्छ, पर्सिको दिन सकिन्छ, कति बजेसम्म हो दिने त्यो डेट दिन सकिन्छ है। अब पिपलमा जाउँ।
अब पिपलमा चाहिँ तपाईँहरूले चाहिँ अब मैले क्रिएट गरेँ भने अरू टिचरहरूलाई एड गर्नको लागि टिचरको इमेल एड्रेस यहाँ राख्न सकिन्छ र टिचरको इमेल एड्रेस मैले यहाँ टाइप गरिसकेपछि मानौँ सन्दीप सरलाई मैले टाइप गरेँ, सन्दीप परियार भनेर यसरी आउँछ। अर्को सनक सर, सनक सरको पनि देखेको थिएँ, सनक सर अनि यसरी आइसके पछाडि मैले उहाँहरूलाई चाहिँ इन्भिटेसन यसरी पठाउन सक्छु। सन्दीप सर र सनक सरकोमा चाहिँ एउटा मेल आउला है, चेक गर्नु होला। ल, यस्तो टाइपको चाहिँ यहाँ इन्भाइटेड भनेर दिन्छ र तपाईँहरू चाहिँ इन्भाइट भइसके पछाडि चाहिँ यहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ स्याडेड भएर बसेको छ। तपाईँहरू इन्भाइट भइसके पछाडि चाहिँ यहाँ चाहिँ यो चाहिँ सेडिङ चाहिँ हट्छ र यसरी नै यो दीपक पौडेल लेखेको जसरी नै यसरी नै टोटली देख्न सकिन्छ है त, सेडेड हटेर। अब स्टुडेन्टहरूलाई चाहिँ एड गर्नु छ भने यो प्लस साइनमा गएर यो चाहिँ हाम्रो यो अहिलेको क्लासको चाहिँ यो क्रिएट गरेको क्लासको चाहिँ लिङ्क हो है। अब स्टुडेन्टको चाहिँ मेल आइडी यहाँ टाइप गर्न सकिन्छ। मैले चाहिँ एउटा स्टुडेन्टलाई अहिले पठाइदिइहालेँ, दीपक पौडेल भन्ने यहाँ यो स्टुडेन्ट रहेको छ, उसलाई चाहिँ मैले यसरी इन्भिटेसन पठाइदिएँ भने यसरी जाने भयो। ल हेर्नुहोस्, इन्भिटेसन चाहिँ गएको छ। ल अब स्टुडेन्ट पनि म अर्को एकाउन्टबाट स्टुडेन्ट भएर खोल्छु है त। जस्तै यो एकाउन्टबाट खोलेँ मैले, यहाँ गएर खोलेँ भने एकछिन है त, इमेजमा क्लिक भएछ, जिमेलमा क्लिक गरौँ, मेरो जिमेल खुल्छ, उताबाट आएको इन्भिटेसन चाहिँ मैले यहाँ देख्न सक्छु। ल हेर्नुहोस्, क्लास इन्भिटेसन भनेर आयो। यसरी चाहिँ तपाईँको स्टुडेन्टहरूमा अथवा टिचरहरूमा यसरी इन्भिटेसन जान्छ अनि उहाँहरूले चाहिँ आफ्नो इमेल खोले पछाडि अब जोइन गर्ने हो भने यहाँ चाहिँ जोइन भनेर क्लिक गर्ने बित्तिकै क्लासमा जोइन भइन्छ। मैले चाहिँ एकछिन यसलाई चाहिँ जोइन गरिनँ किनकि मैले अर्को टेक्निक पनि सिकाउँछु क्लासमा जोइन हुने। सबै विद्यार्थीहरूको इमेल एड्रेस हामीसँग नहुन सक्छ होइन। अब त्यस्तो कन्डिसनमा कसरी जोइन गर्ने, झन्झट हुन्छ नि त, इमेल एड्रेस सबैको खोज्नु पऱ्यो, पठाउनु पऱ्यो, थोरै स्टुडेन्ट छैनन् हामीसँग, धेरै स्टुडेन्ट छन्। अब त्यसको लागि त प्रत्येकको इन्डिभिजुअलको इमेल एड्रेस लिएर त साध्य हुँदैन। त्यही भएर अब त्यसको लागि नि म तपाईँहरूलाई अर्को टेक्निक सिकाउँछु। अर्को टेक्निकतिर जाउँ। अब ग्रेडमा पनि हेरौँ है त। यो ग्रेडमा चाहिँ तपाईँहरूले गरेको, स्टुडेन्टहरूले गरेको कामको उनीहरूको चाहिँ मूल्याङ्कन भनौँ न, म्यामको शब्द सापटीले मैले मूल्याङ्कन चाहिँ यहाँ गर्न सकिन्छ है त। उनीहरूले कति टाइममा चाहिँ एसाइनमेन्ट गरे, गरेनन्, मिस गरे, कतिले मिस गरे, त्यो कुरा चाहिँ सबै यसमा देख्न सकिन्छ हामीले। र फेरि अब एड गर्ने अर्को टेक्निक, स्टुडेन्टलाई एड गर्ने टेक्निक सिकौँ है त। जस्तै यो क्लासको मैले यो जुन कोड रहेको छ, यो कोड चाहिँ हाम्रो म्यासेन्जर ग्रुपमा चाहिँ पठाइदिने कि बच्चाहरूको जुन म्यासेन्जर ग्रुप छ नि त्यो ग्रुपमा चाहिँ यो कोड दिने र उहाँ बच्चाहरूलाई चाहिँ के भन्नु पऱ्यो हामीले भन्दाखेरि तपाईँहरूले चाहिँ क्लासरुम भन्ने प्ले स्टोरबाट एप डाउनलोड गर्नुहोस् अनि त्यसमा चाहिँ त्यो ओपन गरेर त्यहाँ चाहिँ जोइन भन्ने जोइनमा क्लिक गर्नुहोस्। जुन अहिले क्रिएटर जोइन आएको थियो नि त्यो सबैकोमा आउँछ। प्लस साइनमा गएर क्रिएट गऱ्यो भने क्रिएट हुने हो नयाँ, जोइन गऱ्यो भने अर्को क्लासमा जोइन हुने हो, जस्तै जुममा अथवा मिटमा हामी जोइन हुन्थ्यौँ लिङ्कमा, त्यस्तै जोइन हुने हो। अब त्यसरी जोइन हुनको लागि चाहिँ अहिलेको मेरो अर्को एड्रेसमा जाउँ, अर्को इमेल एड्रेसमा, यसमा खोलौँ। ओके, पहिला यसलाई कपी गरौँ है त, यसलाई कपी गरौँ र इमेल एड्रेस खोल्न पनि परेन। जस्तै म चाहिँ क्लासमा जोइन हुन खोजिरहेको छु भने मैले अर्को नयाँ चाहिँ क्लास खोल्नु पऱ्यो क्या, जिमेल इमेल एड्रेस भन्छ। जस्तै नयाँ क्लास खोलाउनु, नयाँ क्लास खोलाउनलाई अब जिमेलै चेन्ज गर्नु पऱ्यो, कस्तो जिमेलै खोल्नुपर्छ है। ल जिमेल खोल्नुहोस्। जिमेल खोलिसकेपछि मैले चाहिँ क्लास गुगल एप्समा जान खोजेको, जिमेलमा गएछु कि अघि। जस्तै यो क्लासरुममा जानुहोस्। अब तपाईँहरू क्लासरुम चाहिँ हाम्रो सुरुमै ल्याएर राखेको छ। जस्तै क्लासरुममा जाउँ, क्लासरुममा क्लिक गर्ने। क्लासरुममा क्लिक गरिसके पछाडि यो प्लस भन्ने जुन साइन दिएको छ, ल फर्स्ट टाइम तपाईँले क्लिक गर्दाखेरि चाहिँ यस्तो देखाउँछ कि create or join your class भनेर एउटा एरो देखाइरहेको छ यो प्लसतिर। प्लसमा गएर क्लिक गर्नुहोस् अनि जोइन क्लासमा जानुहोस्। जोइन क्लासमा गएर यसलाई हेर्नु, क्लासको कोड राख्नुहोस् भनेको छ नि, यसमा मैले अहिले कपी गरेको कोड ल्याएर यहाँ पेस्ट गरिदिएँ। अब माथिपट्टि हेर्नुहोस् त, जोइन भनेर यहाँ इन्भिटेसन दिइसक्यो मलाई, जोइन गर जोइन गर भनिसकेको छ, मैले जोइन गरिदिन्छु। अब जोइनिङ भइसके पछाडि आस्क your teacher भनिरहेको थियो यो जोइन गर्नलाई। ल हेर्नुहोस्, म सिधै क्लासमा गएँ, 9 सिभिलको क्लासमा पुगेँ म है त। यसरी पनि जान सकिन्छ। अहिले मैले हेर्नुहोस् त, 9 सिभिलको क्लासमा मैले बच्चाहरूको लागि चाहिँ यो होमवर्क पोस्ट गरेको थिएँ।
Deepak Paudel posted a new assignment measurement भन्ने थियो। अब मैले स्टुडेन्टको क्लासबाट हेरेँ भने जस्तै अहिले चाहिँ म नयाँ एकाउन्टबाट खोलिरहेको छु नि त होइन, यो चाहिँ मेरो लागि क्लास वर्क भयो। एकछिन है त, यो फर्स्ट टाइम खोल्दाखेरि यस्तो देखाउँछ। जस्तै मेजरमेन्ट भन्ने चाहिँ हाम्रो टपिक थियो होमवर्कको, दीपक पौडेल भन्ने टिचरले दिनुभएको 140मा पोस्ट गर्नुभएको रहेछ उहाँले। अब उहाँले चाहिँ कहिले सबमिट गर्ने, 5 बजेसम्म छ, डेट चाहिँ आफ्नो हिसाबले राख्न सकिन्छ। यसको टोटल पोइन्ट रहेको छ 10 पोइन्ट, टाइममा सबमिट गर्यो भने। अनि यसको चाहिँ डिफाइन मेजरमेन्ट भन्ने चाहिँ यो चाहिँ क्वेसन थियो होइन। Your work चाहिँ मिसिङ भनेर आयो। मिसिङ चाहिँ किन भन्यो होला त? किनकि टाइम सकिसकेको छ। मैले चाहिँ हिजो नै सबमिट गर्नुपर्ने थियो, तर बल्ल आज खोलेँ। मानव स्टुडेन्टले चाहिँ क्लासरुम खोलेन, उसले चाहिँ मिस गर्यो, आफ्नो क्लास वर्क मिस गर्यो, यसरी मिसिङ भनेर आउने भयो है त। ओके, अनि अर्को कुरा जस्तै टिचर जस्तो जसले क्रिएट गरेको छ उसकोमा चाहिँ 4वटा बटन आउँछ भनेको थिएँ मैले होइन। जसले चाहिँ जोइन गर्ने हो उसकोमा चाहिँ 3टा बटन आउँछ भनेको थिएँ। अब त्यसको बारेमा पनि हेरौँ। जस्तै क्लास 9 को सिभिलमा हेर्नुहोस् त, स्ट्रिम भन्ने बटन छ एउटा, अर्को क्लास वर्क भन्ने छ, अर्को पिपल भन्ने छ। अब को को छन् त साथीहरू भनेर हेर्न मन लाग्यो भने म त अहिले स्टुडेन्टको रूपमा जोइन गरिरहेको छु नि त। मेरो टिचर हुनुहुन्छ दीपक पौडेल र स्टुडेन्ट चाहिँ म आफू मात्रै भएको भएर यहाँ चाहिँ केही देखिएको छैन। क्लास वर्क मैले गरेकै छैन होइन, एउटा क्लास वर्क थियो त्यो मैले गरिनँ। असाइनमेन्ट त हेर्न सक्ने भएँ मैले, तर टाइम छैन मसँग, अब सबमिट गर्न सकिनँ। त्यस्तै अब यसमै जाउँ। अब यही नै भइहाल्यो। अब यहाँ चाहिँ केही अरू अब मिटिङको कुराहरू के अब टिचरले पोस्ट गरेको कुरा कसरी आउँछ त्यो पनि हेरौँ है त। जस्तै अब मैले एउटा मिटिङ चाहिँ एरेन्ज गर्न खोजिरहेको छु है त। जस्तै भोलिको मेरो क्लास 9 बजेको क्लास, 9 बजेको क्लास चाहिँ बच्चाहरूले लिन पऱ्यो भने जस्तै मैले मिटमा जान्छु, मिटमा गएर न्यू मिटिङ अथवा लिङ्क इन्टर र लिङ्क गर्नु पऱ्यो। तर मैले एज अ टिचर चाहिँ मिटिङ गर्नु छ होइन, क्रिएट अ न्यू मिटिङ गर्नुहोस्। अब तपाईँले तत्कालै गर्ने हो भने चाहिँ स्टार्ट एन्ड इन्स्ट्यान्ट मिटिङ गर्नु पऱ्यो है, तर केही समय पछाडि गर्नु छ भने क्रिएट मिटिङ गर्नु पऱ्यो। जस्तै मैले अहिले गर्नु छ भने इन्स्ट्यान्ट मिटिङको लागि क्लिक गरेँ। अनि अब कपी गर्नु पऱ्यो। मैले लिङ्क कपी गर्नलाई तपाईँ यहाँ माथि गइरहनु पर्दैन, यहाँ गएर कपी गरिरहनु पर्दैन है त। लिङ्क कपी गर्नलाई यहाँ प्लस भन्ने साइन छ नि, यो meet.google.com भन्ने यो प्लसमा चाहिँ ट्याक्क एकचोटि क्लिक गर्नुभयो भने यो चाहिँ लिङ्क कपी भइहाल्छ। त्यस पछाडि अब तपाईँ चाहिँ टिचरको ग्रुपमा, टिचर हो नि त तपाईँ त, तपाईँले पोस्ट गर्नु पऱ्यो। कति क्लासको लागि त, क्लास 9 को लागि, सबै स्टुडेन्टको लागि। कन्ट्रोल भी गरिदिनुहोस्, लिएर आएर पोस्ट गरिदिनुहोस्। ल मैले चाहिँ अहिले तत्कालै एउटा मिटिङ चाहिँ यहाँ चाहिँ मिटिङ एनाउन्स गरेँ है त। अब स्टुडेन्टले हेर्न पऱ्यो नि, स्टुडेन्टले आफ्नो क्लासरुम खोल्छ, क्लासरुम खोलेर अब यो चाहिँ अहिले रिफ्रेस गर्नु पऱ्यो। रिफ्रेस गरे पछाडि अब यहाँ चाहिँ मिटिङको लिङ्क आउने गर्छ। ल हेर्नुहोस् त, मिटिङको लिङ्क, टिचरले दिएको मिटिङको लिङ्क क्लिक गर्नु पऱ्यो। गेटिङ रेडी भन्छ। अब उतापट्टि मैले उसलाई चाहिँ जोइन गराएँ भने जोइन हुने भयो है त। यसरी चाहिँ जोइन हुन सक्छ है। यो भयो टेक्निक। ल हेर्नुहोस् त कति सजिलो छ। फेसबुकमा पोस्ट गरे जस्तै हामीले चाहिँ अहिले मेसेन्जरमा हालिदिन्छौँ होइन, कति झन्झट गर्नुपर्छ, मेसेन्जरमा हाल्नु पऱ्यो। अब यो लिङ्क यहाँ भइसके पछाडि सधैँ यो लिङ्क यहीँ हुन्छ, यही लिङ्कमा क्लिक गरेर आउन पनि सक्ने भयो बच्चाहरू। दिनदिनै नयाँ लिङ्क दिइरहनु पनि परेन। अब क्लास वर्क दिनु पऱ्यो भने त क्लास वर्कमा गएर क्लास वर्क दिन सकिन्छ हामीले बच्चाहरूको लागि, एटेन्डेन्स गराउन पनि सकिन्छ हामीले यहाँ है। धेरै कुराहरू सुविधाहरू रहेको छ। तर टिचरले चाहिँ पहिला के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि टिचरले चाहिँ यो सेटिङमा गएर केही कुराहरू जनरल सेटिङ चाहिँ गर्नुपर्ने हुन्छ है त। जस्तै बच्चाहरूले चाहिँ पोस्ट गर्न सक्छन् कि सक्दैनन् स्ट्रिममा, किनकि बच्चाहरूले त खास स्ट्रिममा त पोस्ट गर्ने होइन कि स्ट्रिममा, यो स्ट्रिम भनेको यो फर्स्टको छ नि, यहाँ चाहिँ म अहिले एज अ स्टुडेन्ट छु, ल हेर्नुहोस् है त, यहाँ स्टुडेन्ट छु, मैले चाहिँ जेपिटी पोस्ट गरिदिनु सक्छु, हेलो लेखिदिएँ ल, म हाम्रो मेसेन्जर ग्रुपमा गर्छ नि बच्चाहरूले पोस्ट, मैले हेलो लेखिदिएँ, ए अनावश्यक थियो। टिचरले चाहिँ यो कुरा चाहिँ ह्यान्डल गर्नुपर्छ है। जस्तै टिचरकोमा हेरौँ त ल, यसलाई चाहिँ रिफ्रेस गरौँ त, त्यो बच्चाले चाहिँ अब हेलो भनेर लेखिदिइरहेको छ। कुनै कुनै त त्यस्ता फटाहरू पनि हुन्छ नि हाम्रो बच्चाहरू। ल हेर्नु, काम नकाजमा 11 बजे 1 बजे दिउँसो काम पाएन हेलो भनेर लेखाएको छ। अब यसलाई चाहिँ अब यस्तो नचाहिने कुरा चाहिँ स्ट्रिममा चाहिँ पोस्ट गरेर नदिनको लागि चाहिँ स्ट्रिममा चाहिँ खास टिचरले चाहिँ इन्स्ट्रक्सन दिने मात्रै हो कि, डिपार्टमेन्टले चाहिँ इन्स्ट्रक्सन दिने मात्रै हो। त्यही भएर स्टुडेन्टले चाहिँ यो स्ट्रिमतिर उनीहरूको मतलब हुँदैन।
त्यसको लागि चाहिँ हामीले सेटिङ गर्नु पऱ्यो। यो सेटिङमा जाने, सेटिङमा गएर स्टुडेन्ट यो स्ट्रिम भन्ने छ नि, यसमा गएर हेर्नुहोस्, यहाँ चाहिँ दुईवटा अप्सन हुन्छ, student can only comment or only teacher can post or comment भनेको छ। अब यसमा चाहिँ अनि तिनवटा छ, माथि फर्स्टमा छ student can post and comment भन्ने छ। अब यो चाहिँ स्टुडेन्टलाई दिन भएन, उनीहरूले पोस्ट गर्न दिन भएन। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्टुडेन्ट can comment हो नि, स्टुडेन्टले चाहिँ कमेन्ट मात्रै गर्ने, त्यहाँ teacher yes sir no sir भन्ने होइन, यस्तो यस्तो बनाउनु पऱ्यो क्या हामीले है। यस्ता कुराहरू चाहिँ गर्नु पऱ्यो। अनि अरू पनि छ सेटिङको कुराहरू, तर जनरली त्यो सेटिङ चाहिँ एकदमै भुल्नु हुँदैन। अर्को चाहिँ क्लासको कोडको कुरा पनि हामीले चेन्ज गराउन सकिन्छ। क्लासको नयाँ कोडहरू राख्ने, त्यहीँ दिएको कोडहरूभन्दा अरू केही छुट्टै कोडहरू राख्न मन लाग्यो भने तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। बेसिक कुराहरूमा चाहिँ ध्यान दिउँ। मैले यो सेटिङ हटाइदिएँ, ल यिनै रहेको छ। अब केही कुराहरू अब मानौँ यहाँ चाहिँ अब केही कुराहरू आउँदैछ, होमवर्क छ भने त्यसको चाहिँ हेरेर मन लाग्यो भने चाहिँ भ्यूमा गएर पनि हामीले क्लास 9मा के के कुराहरू आइरहेको छ त होमवर्कहरू होइन, त्यसको कुराहरू पनि यहाँ हुन्छ। वा टुडुमा जाउँ त केही कुराहरू यहाँ टुडुको पनि केही कुराहरू हेरौँ। जस्तै क्लासेस छ, क्यालेन्डर छ होइन, यो क्लास चाहिँ कतिवटा क्लासहरू छ त्यो सबै कुराहरू यहाँ लिस्टमा आउँछ। यो अहिले मैले स्टुडेन्टकोबाट खोलिरहेको छु, उसै क्लास 9को सिभिलमा मात्रै छ। त्यस्तै यो आर्काइभ्ड क्लास भन्ने छ है। यो आर्काइभ्ड क्लास भनेको चाहिँ के होला त भन्दाखेरि त्यसको बारेमा पनि हजुरहरूलाई म केही कुराहरू सिकाउँछु। जस्तै तपाईँको चाहिँ क्लासहरू कतिवटा छ त तपाईँहरूसँग क्लास, जस्तै मसँग मैले एउटा डेमो क्लास बनाएको थिएँ अहिले है, डमी क्लास, जस्तै यो क्लास 9 भन्ने, जस्तै यो चाहिँ मलाई फालिदिनु पऱ्यो। यसलाई चाहिँ के गर्ने त भन्दाखेरि यसलाई चाहिँ आर्काइभ्ड गर्ने, यहाँ डिलिट भन्ने अप्सन हुँदैन। तपाईँको ल्यापटपमा चाहिँ तपाईँले डिलिट गरे पनि त्यो कुरा गरेर चाहिँ रिसाइकल बिनमा गएर बस्छ नि, हो त्यस्तै यहाँ चाहिँ अब डिलिट भन्ने कुरा चाहिँ यहाँबाट डिलिट हुँदैन होइन। त्यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो, त्यसलाई चाहिँ तपाईँहरूले यो आर्काइभमा चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि archiving a class causes it to be archive for all participant भनेको छ। सबै पार्टिसिपेन्ट चाहिँ यहाँबाट हट्छन्। अब भनेको यो क्लास नै डिसमिस हुने भयो। यसलाई चाहिँ आर्काइभिङ गरिदिउँ। आर्काइभिङ गरिसके पछाडि अब चाहिँ फेरि होइन यता फेरि लिएर आउनु पऱ्यो, फर्काउनु पऱ्यो भने त्यो पनि गर्न सकिन्छ। यो आर्काइभ्ड क्लासमा जाउँ। अब कतिवटा क्लास चाहिँ मैले बनाएर डिलिट गरेर रहेछु हेर्नु त। अघि तपाईँहरूलाई यो भिडियो बनाउनको लागि मैले त्योभन्दा पहिला त्यो तिन चारवटा चाहिँ यो तिनवटा चाहिँ पहिला बनाएर आफूले चाहिँ प्रिपेयर गरेको थिएँ, ती क्लासहरू थियो। अब यो सबै डिलिट गर्नु पऱ्यो भने यहाँ जाने अनि पर्मानेन्टली डिलिट गर्न सकिन्छ है। त्यसरी डिलिटिङ गर्न पनि सकिने भयो। त्यस्तै होइन यसलाई चाहिँ म फेरि रिस्टोर गर्छु, मेरो मुड फेरि चेन्ज भयो, स्विङ भयो, म फेरि रिस्टोर गर्छु। अहिले मैले रिसको झोकमा चाहिँ यसलाई चाहिँ फालेछु भनेर फेरि रिस्टोर गराउनु पनि सकिन्छ, एकचोटि चान्स दिन्छ कि है त। अब यहाँबाट डिलिट गर्नुभयो भने चाहिँ यो पर्मानेन्टली डिलिट हुन्छ है त। अब ल यति कुराहरू मैले भने। अब यसमा तपाईँले नबुझेको केही कुराहरू छ भने मसँग सोध्न सक्नुहुन्छ है। Thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।